यो कमलदह रुकुम कोट पुर्बिरुकुम कान्छो जिल्ला नेपालको भर्खरै जन्मिएको यो जिल्ला हो। पहिला रुकुम जिल्ला अन्तर्गत पर्थ्यो भने अहिले जिल्लाको नाम पुर्बिरुकुम भनेर नामाकरण गरिएको छ। आज यहाँ घुमघाम गर्न आइयो। यस्तो छ। यो दह अहिले सुकेको रहेछ, कम रहेछ पानी। कमलका फुलहरू पनि फुलेका छैनन्। हाँसहरू चाहिँ पानीमा पौडिरहेका छन्, तैरिरहेका छन्। रमाइलो ठाउँ, सुन्दर ठाउँ, प्राकृतिक सम्पदाले भरिपूर्ण ठाउँमा आइयो। यो साइड चाहिँ 1241 मिटर लेखेको चाहिँ अङ्ग्रेजी मैले त्यति बुझिनँ। ठ्याक्कै जिल्ला प्रहरी कार्यालय अगाडि कमलताल रहेछ। रमाइलो ठाउँ रहेछ, हेर्न लायक, घुम्न लायक, प्राकृतिक सम्पदाले भरिपूर्ण लुम्बिनी प्रदेश। प्राकृतिक सम्पदाले भरिपूर्ण छ लुम्बिनी प्रदेश। गौतम बुद्ध जन्मिएको स्थल कपिलवस्तु तिलौराकोटदेखि लिएर पुथा सिस्ने हिमालसम्म, कमलदहदेखि लिएर बाह्रकुने दहसम्म, बर्दिया बाँकेदेखि लिएर नवलपरासीसम्म भरिपूर्ण सम्पदाहरूले, प्राकृतिक सम्पदाले भरिपूर्ण हाम्रो लुम्बिनी गौरव गर्न लायक छ लुम्बिनी। मात्र विकास निर्माण यातायातमा चाहिँ पछाडि परेको क्षेत्रको कारणले, विकटताको कारणले निकटता हुन नसकेको यो क्षेत्र पर्यटकीय स्थलका प्रशस्त सम्भावना रहेको छ। ल हेर्नुहोस्, म एक फन्को लगाएर स्टार्टिङ त्यहाँबाट सुरु थियो, एक फन्को हानेर ट्याक्क आइपुग्यो। आहाहा। भित्र उहाँबाट ऊ गेट, वहाँबाट भित्र गेटबाट छिर्नुहोस्, गेटबाट। आहाहा। यस्तै किसिमका चराहरू। हरियो टाउके, सुन्दरी हाँस, खडखडे हाँस, मकड हाँस, मणितिर डुइङ्कक, बगाले सिम कुखुरा, मरुल सिम कुखुरा, टोल ट्याउ, सानो बकुल लाच डुबुल्की चरा, सेतो कास्टे गुरुङ गरुड, सेतो कास्टे गरुड, सानो मटी कौरे, सानो कन्टे माटी कौरे, न्याउरी, खैरो टाउके, कञ्चलकुट, चञ्चले अर्जुचुक, काली मन्टे, चिचिकोल्टे, ठुलो डङ्गुल, मदनासुङ्गा, स्यालापत्री, लामपुच्छ्रे, कलचौडी, कैलो भँगेरा, कल्ले ढिगे, भ्याकुर ढेकुर, मुरारी पुतला यी चाहिँ यहाँ पाइने चराहरू रहेछन्।